नमस्कार, भैरहवा टेलिभिजनको हाम्रो बुलेटिनमा स्वागत छ। दिनभरिका मूल खबरहरूलाई समेटेर हामीले हाम्रो बुलेटिन तयार पारेका छौँ। आउनुहोस् सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका छन्। लगानी सम्मेलनका पूर्व सन्ध्यामा सरकारले 9वटा ऐन संशोधनका लागि अध्यादेश सिफारिस गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल लगानीका लागि उपयुक्त गन्तव्य भएको उल्लेख गर्दै यस अवसरलाई सदुपयोग गरेर फाइदा दिन आह्वान गरेका छन्। नेपाल लगानी सम्मेलन 2024 को आज यहाँ उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल कानुनी, भौगोलिक एवं रणनीतिक तौरले लगानीका लागि सम्भावनायुक्त देश भएको बताउनुभयो। अर्थमन्त्री वर्षमान पुन अनन्तले नेपाल अन्तर्राष्ट्रिय लगानीको आकर्षण गन्तव्य भएको बताएका छन्। तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनको उद्घाटन कार्यक्रममा लगानी बोर्डका उपाध्यक्ष समेत रहेका मन्त्री पुनले नेपाललाई गन्तव्यको रूपमा प्रस्तुत गर्नु सम्मेलनको प्रमुख उद्देश्य रहेको बताएका हुन्। सिद्धार्थनगर सिटी हस्पिटल प्राली भैरहवा रूपन्देहीले बिरामीहरूको सेवा सुविधालाई मध्यनजर गर्दै जनरल सर्जरी सम्बन्धी बिरामीहरूको निःशुल्क चेक जाँच तथा परामर्श गर्ने भएको छ। अस्पतालले वैशाख 20 गतेदेखि जेठ 4 गतेसम्म जनरल सर्जरी सम्बन्धी जाँच तथा परामर्श गर्ने जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी लगानीका लागि नेपाल प्राय सबै क्षेत्र खुल्ला रहेको बताएका छन्। आजदेखि काठमाडौँमा सुरु भएको तेस्रो लगानी सम्मेलनका उद्घाटन समारोहमा उनले लगानीका लागि कृषि, पर्यटन, पूर्वाधार विकास, खानी तथा खनिज उत्पादन, जलविद्युत र सूचना प्रविधि जस्ता क्षेत्र लगानीका लागि खुल्ला रहेको उल्लेख गरेका हुन्। युसिएमएस शिक्षण अस्पतालको 25औं वार्षिक साधारण सभा भैरहवामा सम्पन्न भएको छ। युसिएमएस शिक्षण अस्पतालका अध्यक्ष रमेश शर्माको सभापतित्व तथा कम्पनी सचिव राजु बस्नेत छेत्रीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो। काठमाडौँ महानगरपालिकाले देशभरबाट आउने गरिब तथा अशक्त बिरामीको लागि निःशुल्क उपचारको व्यवस्था गरेको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल मार्फत नेपालका जुनसुकै स्थानीय तह भए पनि अशक्त र गरिब नागरिकको उपचार निःशुल्क गर्ने बताएका छन्। चीनले नेपाली नागरिकलाई भिजा निःशुल्क गरेको छ। 1 मे 2024 देखि नेपाली नागरिकबाट चिनिया भिसा शुल्क नलिने निर्णय गरेको नेपाल स्थित चिनिया राजदूतले जानकारी दियो। मधेस र गण्डकी प्रदेशका पर्यटन व्यवसायबीच मितेरी सम्बन्ध कायम छ। होटल तथा पर्यटन व्यवसायी महासंघ मधेस प्रदेश र पर्यटन व्यवसायी महासंघ गण्डकी बीच शनिबार बर्दिवासमा मितेरी सम्बन्ध कायम गरिएको घोषणा गरिएको हो। मधेस प्रदेश सरकारमा बिना विभागीय मन्त्रीको शपथ लिएका भरत प्रसाद शाहले आफूलाई जिम्मेवारी दिएको वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी स्वीकार नगर्ने बताएका छन्। अर्थ मन्त्रालय लिने अडान लिएका माओवादी केन्द्र संसदीय दलका नेता शाहलाई मुख्यमन्त्री सरोज कुमार यादवले आज वन मन्त्रालयको जिम्मेवारी दिएका छन्। नेपाल टेलिकमले प्राविधिक र प्रणालीगत सुधार हुन नसक्ने गरी 6 वर्ष पुरानो कागजातका आधारमा बिलिङ प्रणालीको टेन्डर निकालेको भेटिएको छ। नेपाल टेलिकमको सञ्चालक समितिबाट भएको हस्तक्षेप र प्राविधिकहरूको मिलेमत्तोमा समिति सूचना प्रविधि कम्पनीहरूबीच मात्रै प्रतिस्पर्धा हुने गरी नयाँ बिलिङ प्रणालीका लागि टेन्डर आह्वान भएको हो। नवलपरासीमा भारतीय ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बिहान नगरपालिका 12 भूमैचोक स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्व जाँदै गरेको युपी 55 बीटी 2546 नम्बरको ट्रकले सोही दिशातर्फ जाँदै गरेको लु 26 प 928 नम्बरको स्कुटरलाई ठक्कर दिएको हो। काठमाडौँको शङ्खपुलमा आगोलागी भएको छ। दोभान पुल नजिक गाडीको वर्कसप र त्यस वरपर पसलहरूमा आगलागीबाट क्षति पुगेको छ। आगलागीबाट एउटा मोटर ग्यास, पान पसल, चिया पसल, माछा पसल र फलफुल पसल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। काठमाडौँको धुमराहीमा रहेको पोर्लोफिक सेकेन्डरी स्कुलका प्रिन्सिपल गोपाल बहादुर महत पक्राउ परेका छन्। कक्षा 12 को परीक्षामा नक्कली परीक्षार्थी जाँच दिलाएको आशंकामा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताए। सिद्धबाबा भनिने कृष्णबहादुर गिरी विरुद्धको जबरजस्तीकरणी मुद्दामा उच्च अदालत विराटनगरले प्रत्याशी झिकाउने आदेश दिएको छ। न्यायाधीश धरमकुमारी पुडासैनी र नरेश कुमार चौधरीको इजलासले शुक्रबार प्रत्याशी प्रतिवादी झिकाउने आदेश गरेको हो। पाल्पाको तिनाउ गाउँपालिकामा टिप्परको ठक्करबाट शनिबार साँझ एक पुरुषको ज्यान गएको छ।
बुटोलदेखि पाल्पाको तिनाउ स्थित चुन खानीतर्फ जाँदै गरेको लु 2 ख 876 नम्बरको टिप्परले ठक्कर दिँदा पाल्पा रैनादेवी छहरा गाउँपालिका 6 बस्ने जङ्गबहादुर बलालको ज्यान गएको हो। वेस्टइन्डिजले दोस्रो टी20 खेलमा घरेलु टोली नेपाललाई 10 रनले हराएको छ। यो सँगै 5 खेलको टी20 सिरिज 1-1 को बराबरी अवस्थामा पुगेको छ। 161 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 150 रन बनायो। हवस् त, आजका लागि हाम्रो बुलेटिन यति नै। भोलि फरक प्रसङ्ग लिएर अर्को बुलेटिनमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।